नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ विशुद्ध शैक्षिक च्यानल कालो। आज हामी कक्षा 11 को अनिवार्य विषय सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाभित्र रहेर जीवनोपयोगी सिपको बारेमा छलफल गर्दै सुरु गरौँ जीवनोपयोगी सिपको परिचयबाट। जीवनोपयोगी सिप भन्नाले मानव जीवनलाई सरल, सहज, व्यवस्थित, सुसंस्कृत बनाउनका लागि आवश्यक पर्ने सम्पूर्ण ज्ञान, कला र व्यवहार भन्ने बुझिन्छ। त्यसैगरी जीवनोपयोगी शिक्षा भन्नाले त्यस्ता जीवनोपयोगी सिपहरूको शिक्षण गर्ने प्रक्रिया भन्ने बुझ्नुपर्छ। जीवनोपयोगी सिप जीवनलाई व्यवस्थित गर्ने कला, ज्ञान र सिप हो। जीवनोपयोगी सिपलाई जीवनमुखी सिप पनि भनिन्छ, जुन मानव जीवनसँग प्रत्यक्ष रूपमा गाँसिएको हुन्छ।
आत्मबोध, तनाव तथा संवेग व्यवस्थापन, सृजनात्मकता जस्ता नितान्त व्यक्तिगत सिपदेखि नेतृत्व सिप, सहयोग, सहकार्य मात्र नभई 21औं शताब्दीका डिजिटल सिपहरू सबै जीवनोपयोगी सिप हुन् भने त्यस्ता जीवनोपयोगी सिप सिकाउने वा शिक्षण गर्ने प्रक्रिया नै जीवनोपयोगी शिक्षा हो।
जीवनोपयोगी सिप समय, स्थान र परिवेश अनुसार फरक फरक हुन सक्छन्। उदाहरणको लागि हिमाली भेगका जीवनोपयोगी सिप र तराई भेगका जीवनोपयोगी सिप फरक हुनु स्वाभाविक छ। जस्तै हिमाली भेगमा बसोबास गर्ने मानिसहरूले हिउँबाट बच्ने उपायहरू सिक्नुपर्छ भने तराई प्रदेशमा बस्ने मानिसहरूले सर्प डसाइबाट बच्ने उपायहरू सिक्नु जीवनोपयोगी सिप सिक्नु हुन्छ। हाम्रो जीवनमा प्रयोग हुने जीवनोपयोगी सिपहरू केही रोजगारीसँग सम्बन्धित हुन्छन् भने केही अमूर्त तर व्यक्तित्व विकासमा गम्भीर प्रभाव पार्ने प्रकारका हुन्छन्।
यस्ता सिपले व्यक्तिलाई समाजमा समायोजन हुन वा सामाजिकीकरण गर्नका लागि सहयोग गर्दछन्। हेरौँ जीवनोपयोगी सिप अन्तर्गतका केही सिपहरूको उदाहरण। समस्या समाधान सिप, सञ्चार सिप, सूचना र प्रविधि सिप, सहकार्य सिप, समालोचनात्मक सोचाइ सिप, अध्ययन सिप, त्यसैगरी निर्णय निर्माण सिप, नेतृत्व सिप र तनाव तथा संवेग व्यवस्थापन सिप आदि।
जीवनोपयोगी सिप जीवनका हरेक कदममा देखेर, सुनेर, हेरेर, पढेर, बुझेर ज्ञान आर्जन गर्न सकिन्छ। यो कक्षा कोठाको चार दिवारभित्र घोकेर परीक्षामा बान्ता गर्ने पुरातन प्रकृतिको विषय मात्र होइन। जीवनोपयोगी सिपलाई अध्ययन गर्न सुविधाका दृष्टिकोणले 21औं शताब्दीका सिप नरम सिप र व्यापक सिपको रूपमा पनि विभाजन गर्ने गरेको पाइन्छ।
21औं शताब्दीका सिपहरू भन्नाले सूचना र सञ्चार प्रविधिको यस 21औं शताब्दीमा हाम्रो जीवनलाई सहज बनाउने सिपहरू भन्ने बुझिन्छ।
जीवनोपयोगी शिक्षाको मुख्य उद्देश्य व्यक्तिको जीवनलाई सुखी, खुसी, समुन्नत र सुसंस्कृत बनाउनु हो। चरित्रवान, नैतिकवान, सृजनात्मक, समालोचनात्मक बनाउनु पनि जीवनोपयोगी सिपको उद्देश्य अन्तर्गत पर्छ। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा दुवै एक अर्कामा अन्तर सम्बन्धित भएकाले यिनीहरूको शिक्षण विधि पनि उस्ता उस्तै प्रकारको हुन्छ।
यसरी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको उद्देश्य, महत्त्व एवं शिक्षण विधि पनि मिल्दोजुल्दो प्रकारको पाइन्छ।
उद्देश्यगत रूपमा र महत्त्वको आधारमा जीवनोपयोगी सिप र सामाजिक अध्ययन एक अर्कामा अन्तर सम्बन्धित।
अन्त्यमा जीवनोपयोगी शिक्षा र सामाजिक अध्ययन बीचको सम्बन्धलाई निम्न चित्रबाट प्रष्ट पार्न सकिन्छ।